भगवान रामको पालादेखि नै आफ्नो समुदायले डुङ्गा चलाउने र माछा मार्ने काम गर्न थालेको किंवदन्ती गोडिया समुदायका अगुवा सुनाउँछन्। यो समुदायले आफूलाई मधेसी दाबी गरे पनि राज्यले गोडियालाई अन्य सूचीमा राखिएको छ। यसै कारण राज्यको हरेक क्षेत्रमा यिनीहरूको स्थान छैन।
हाम्रो गुनासो के हो भने सरकारका जनप्रतिनिधिहरूले पनि व्यवस्था गरिदिए, जनप्रतिनिधिहरूले आफ्नो स्वार्थ भोट लिनको लागि मात्रै यो वर्गलाई प्रयोग गरे र यो वर्गको स्तर उन्नतिको लागि कुनै पनि पहल भएन।
डुङ्गा चलाउने र माछा मार्ने पुर्खौली पेसा सङ्कटमा परेको कारण समुदायका मानिसहरू परम्परागत पेसाबाट विमुख हुँदै कोही रोजगारीको लागि विदेश पुगेका छन् भने कोहीले माटाका मूर्ति, घर र फर्निचर बनाउने कामतिर लागेका छन्। यो समुदायको शिक्षा र आर्थिक अवस्था निकै कमजोर छ। हालसम्म एसईई उत्तीर्ण 20% गोडिया समुदायका छन्।
रोजगारी अवसर नभएपछि हामी वैकल्पिक पेसामा हाम्रो समुदायका धेरै मान्छेहरू वैकल्पिक पेसामा लागिरहेछन्। जस्तो कोही डकर्मी पेसा छ, घर फर्निचरको काम गर्छ, कोही हजुरको मूर्ति बनाउँछ, कोही घर बनाउँछ, अब कोही पेन्टिङै काम गर्छ। त यो लोकल ठाउँमा पाइने कामहरू मध्येमा जता जता जो अवसर पाउँछ त्यतातिर काम गरेर, तर थायी काम भनेको छैन।
19-20% भन्दा बढी छैन र 20% फेरि यो हायर भनौँ +2 गरेको 20% पनि छैन। फेरि 10सम्म एसईसम्म 20% छ र त्योभन्दा अगाडि हुन सकेको छैन। यो त्यही हो, रोजगारको लागि पैसाको लागि बाहिर पठाइदिन्छन् बच्चाहरूलाई।
गोडिया समुदाय विशेष गरी नदी, ताल, तलाउमा पूजा गर्छन्। समुदायका सबै भेला भएर नदी तलाउमा गई गोडिया समुदायको कुल देउता नाथु बाबाको पूजाआजा गर्छन्।
शुभ कार्य सुरुवात गर्नभन्दा हामी नाथु बाबा भन्नेको हाम्रो कुलदेवता हुन्। तिनको तलाबमा, नदी तलाबमा सबै भेला भई जुटेर पूजा गरेर अनि अरू कुनै कार्य सुरुवात गर्छौँ।
गोडिया समुदायलाई संवैधानिक निकाय शिक्षा रोजगारीमा समावेशी सहभागिता हुने गरी आरक्षणको व्यवस्था नहुँदा सरकारी जागिर पाउन सकेका छैनन्। आदिवासी जनजाति अन्तर्गत अति सीमान्तकृत वर्गमा सूचीकृत हुनुपर्ने यो समुदायको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।